दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनी समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। मुलुकको राजधानी काठमाडौँ सहित पूर्वी नेपाल र पश्चिम नेपालका अधिकांश भूभागमा भूकम्पको धक्का महसुस भएको छ। बिहान 2:51 भूकम्पको कम्पन निकै बेर रहँदा नागरिकहरू आत्तिएर घर बाहिर निस्किएका थिए। हालसम्मको क्षतिको विवरण भने प्राप्त भइसकेको छैन। शुक्रबार बिहान 2:51 जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। र आज हामी यस विषयमा नै केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र नेपालको भौगोलिक संरचनाको स्थितिले भूकम्पको सम्भावना कति बढाउँछ र नेपालमा भूकम्पको गतिविधिहरू कतिको बढेको हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले दैनिक दुई सिफ्टमा शल्यक्रिया सुरु गर्ने भएको छ। अस्पतालमा निर्मित निर्देशक डाक्टर समाज गौतमले एक साताभित्रै दैनिक दुई सिफ्टमा शल्यक्रिया गर्ने गरी व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले हाल एक सिफ्टमा भइरहेको शल्यक्रियालाई दुई सिफ्ट गर्ने गरी व्यवस्था मिलाएको समेत जानकारी दिनुभयो। र यसैगरी वर्षेनी फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्बो लोसार विविध कार्यक्रममा आयोजना गरी मनाइँदैछ। शेर्पा समुदायले नयाँ वर्ष 2152का रूपमा ग्याल्बो लोसार मनाउन थालेका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र वराह गरी 12 वर्गमा ग्याल्बो लोसारलाई विभाजन गरिएको छ। ग्याल्बो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाइन्छ। ग्याल्बो लोसार भोटका नवौ राजा उग्दे गुङल्याङका पालादेखि वसन्त पर्वको नामले मनाउन सुरु गरिएको हो। र यसै गरी आज हामी भूकम्पको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ भूगर्भविद तथा नास्टाका वैज्ञानिक डाक्टर विशालनाथ उप्रेती। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार।
नेपालको भौगोलिक संरचनाको स्थितिले भूकम्पको सम्भावनाको विषयमा चाहिँ प्रष्ट जानकारी गराइदिनुहोस् न। आज बिहान मात्रै पनि भूकम्प गएको छ र यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
भौगोलिक होइन, भौगर्भिक हामी भनौँ त्यो भूगर्भ, हिमालयको भूगर्भ यस्तो छ कि हिमालयको पुरै 2400 किलोमिटरमा कहीँ पनि कुनै पनि बेला भूकम्प जान सक्छ। त्यही हिसाबले हामी नेपालमा जो छौँ त्यो पुरै नेपालभरि कुनै पनि एक इन्ची पनि खाली ठाउँ छैन जहाँ चाहिँ भूकम्प नजाओस्। त्यसैले भूकम्प जान्छ नै, बार बार गइराखेकै हुन्छ। र हामीले एउटा कुरो के प्रष्ट हुनु पर्यो भने 6 देखि 7, 7.5 सम्मका अथवा भनौँ न त्योभन्दा तलको पनि, अब धेरै सानोको अहिले कुरा नगरौँ, 5.5, 6 देखि 7, 7.5 सम्मको भुइँचालो म्याग्निट्युड है यो रिक्टर स्केलमा, यो चाहिँ नि कहीँ पनि जान सक्छ। अहिले जसरी 6.1 म्याग्निट्युडको, 6.1 म्याग्निट्युडको जुन अहिले पूर्वमा गयो, त्यस्तै पश्चिममा गएको लास्ट इयरको यहाँहरूलाई थाहै छ, त्यसरी गइरहन्छ। यसमा चाहिँ नि हामीले पुरा तयारी भएर नै बस्नुपर्छ र हामीले के मनमा राख्नुपर्छ भने भुइँचालो नेपालमा कुनै पनि ठाउँमा कुनै पनि बेला सानोतिनो भुइँचालो त गइ नै रहन्छ। कुनै अलिकति ठुलो हुने बित्तिकै जनधनको क्षति हुन्छ, धेरै सानो भयो भने जनधनको क्षति हुँदैन। अहिले अब 6.1 ले कति क्षति भयो भन्ने सायद अहिलेसम्म त आएको छैन, तर कुनै डेटा आएको छैन, तर सायद धेरै यसले चाहिँ असर नपारेको होला। त्यसमा अलिकति मात्रै बढेको भए 6.3, 6.4, 6.5 भएको भए सायद निकै ठुलो असर गरिसक्थ्यो होला।
र अर्को कुरा चाहिँ हालका वर्षहरूमा भूकम्पको आवृत्ति तथा तीव्रता कस्तो रहेको छ, यसले भविष्यमा पनि बढ्दो सम्भावना छ कि छैन भन्ने विषयमा पनि आम नागरिकहरूको गुनासो रहेको छ, चासो रहेको छ।
हजुर,
यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो एकदम कुन साल बढिराख्ने घटी गर्ने भन्ने हुँदैन। यो त्यति एकदम सिस्टमेटिकली चाहिँ हुने होइन। कुन बेलामा कुन ठाउँमा शक्ति सञ्चय चाहिँ नि प्रशस्त भइसकेको छ त्यो ठाउँमा भुइँचालो जाने हो। त्यसैले 3-4 वर्षसम्म आएन, अब आयो, अब लगातार आउँछ भन्ने हुँदैन। यो चाहिँ नि हाम्रो कुनै पनि बेला आउँदो समयमा जहिले पनि भुइँचालो जान सक्छ, त्यसलाई हामी तयारी भएर बस्नुपर्छ।
र अर्को कुरा चाहिँ कुन क्षेत्रहरूमा भूकम्पको उच्चतम जोखिम छ, भूकम्प प्रबन्धनका लागि नेपालले के कस्तो कदमहरू चालिरहेको छ भन्ने विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पहिलो कुरो चाहिँ नि यो 5, 6देखि लिएर 7, 7.5सम्मको जुन भुइँचालोको कुरा गर्छौँ त्यो नेपालको पूर्वदेखि पश्चिमसम्म अथवा हिमालयमा कुनै पनि क्षेत्रमा जतिखेर पनि जान सक्छ। त्यसको चाहिँ नि यहाँनिर चाहिँ बढी सम्भावना छ, यहाँ कम सम्भावना छ भन्नै पर्दैन। अहिले हामीले जुन कुरा गरिराखेका छौँ पूर्व नेपाल र पश्चिम नेपालको कुरा गरिराखेका छौँ, जसरी बाजुरा, यो बझाङ त्यतातिरपट्टिको पश्चिम नेपालको कुरा गरिरहेका छौँ, त्यहाँ चाहिँ अहिले हामीले गरेको कुरा चाहिँ के हो भनेदेखि दुई ठाउँमा, एउटा पश्चिम नेपालमा पोखरादेखि पश्चिम हाम्रो चाहिँ बोर्डरभन्दा पश्चिमसम्म एउटा क्षेत्र, एउटा क्षेत्र चाहिँ नि कोशीभन्दा पूर्व दार्जिलिङ सिक्किमसम्मको क्षेत्र एकदमै संवेदनशील क्षेत्र छ। के को लागि त भन्दाखेरि 8 अथवा 8 भन्दा माथिको ठुलो भुइँचालो, त्यो भनेको महाभूकम्प जुन भन्छौँ हामी, तपाईँको जुन 90 साल नेपालमा जुन 90 सालमा अथवा 1934 इस्वी सम्वतमा भएको थियो, त्यस्तो भुइँचालोको कुरा गरेका छौँ। त्यो भुइँचालो भने कस्तो हो भन्दाखेरि चाहिँ त्यसले लाखौँ मान्छे मार्न सक्छ, हजारौँदेखि लाखौँ मान्छे मार्न सक्छ, ठुलो जनधनको क्षति हुन्छ, जसमा चाहिँ लाखौँ घरहरू भत्किन्छ। देखिहाल्नुभयो हाम्रो 7.8 म्याग्निट्युडको चाहिँ 2015 अथवा विक्रम सम्वत 2072को जुन भुइँचालोले त्यत्रो ठुलो नोक्सान गर्यो। अझ भन्छौँ हामी यो समयले विभिन्न कारणले गर्दा धेरै कम क्षति भएको हो, त्योभन्दा धेरै ठुलो क्षति हुन सक्थ्यो। 7.8ले त्यति ठुलो क्षति गर्छ भने किन 7.8को कुरा गरौँ? पाकिस्तानमा त्योभन्दा सानो भुइँचालोले 2005मा चाहिँ 80,000 मान्छे मरेको थियो। त्यसो भएको हुनाले यो हामीले अहिले ठुल्ठुलो भुइँचालोको कुरा गरेका छैन। एकदम ठुलो भुइँचालो भनेको पश्चिम नेपाल र पूर्व नेपालमा आउन सक्छ, त्यो पनि कुनै पनि बेला आउन सक्छ, एकदम तयार भएर बसेको छ भनेको। तर 6, 5.5, 6देखि 7.5सम्मको भुइँचालो त तपाईँले पूर्वदेखि पश्चिमसम्म कुनै पनि ठाउँमा कुनै पनि बेला जान सक्छ। अहिले कुरा गरौँ हामी यो 2072को भुइँचालोमा जुन चाहिँ भुइँचालो गयो 7.8 म्याग्निट्युडको, त्यो ठाउँमा अहिले काठमाडौँको सेन्टरमा तपाईँको त्यो पहिले जम्मै त्यो भएको शक्ति सञ्चय गइसकेका थिएन। अब बाँकी चाहिँ नि जुन शक्ति अहिले बाँकी बसेको छ त्यो भुइँचालोबाट बाँकी बसेको शक्ति, त्यो शक्तिले अहिले 7 भन्दा माथिको भुइँचालो 7, 7.1, 7.2 को भुइँचालो जान सक्ने सम्भावना छ भनेर अहिले हामी भनिरहेका छौँ। काठमाडौँमै पनि त्यस्तो भुइँचालो जान सक्छ 7, 7.1, 7.2, किनभने त्यो सञ्चय अझै पनि बाँकी छ। अझ त्यो चाहिँ अझ भयावह हुनसक्छ, किनभने त्यति बेला जुन भुइँचालो जान्छ 7 भन्नु अथवा त्योभन्दा तल अथवा त्योभन्दा अलिकति माथि, त्यो चाहिँ एकदमै सतहको नजिकै हुन्छ। अस्ति न त 15, 14, 15, 20 किलोमिटरमा थियो भने अहिले त 7-8 किलोमिटरमा हुन्छ, एकदम तल के अरे यो आफ्नो घरमुनि बम पड्का जस्तो हुन्छ। त्यसैले धेरै ठुलो नोक्सानी त्यसले पनि गर्छ। त्यसैले भुइँचालो नेपालमा जान्छ, सानो सानो भुइँचालो यस्तो बझाङमा गएको जस्तो, पूर्वमा गएको जस्तो, उहाँ के अरे इलाममा गएको जस्तो, यस्तो भुइँचालो थुप्रै जान्छ। हेर्नुहोस्, कहिले पनि जान सक्छ, कुनै पनि बेला जान सक्छ। तर ठुलो ठुलो भुइँचालोको अहिले जो हामी कुरा गरिरहेको छौँ यो चाहिँ दुई ठाउँमा कहीँ पनि हुन सक्ने सम्भावना छ। अब तपाईँले भन्नुभयो अब के गर्न सकिन्छ त भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ त्यही हो। हामीले हेर्नुहोस्, तपाईँहरू चाहिँ नि जर्नलिस्टहरू, तपाईँहरू टेलिभिजन च्यानलहरू, तपाईँहरूको आफ्नो ऊ हो एउटा चाहिँ ड्युटी हो। तपाईँहरूले चाहिँ कुनै भुइँचालो गयो, कुनै डिसास्टर भयो भने यसलाई चाहिँ तपाईँहरूले चाहिँ सबैको समक्ष राखिदिनुहुन्छ, त्यो राम्रो कुरा हो। तर तपाईँहरूले सोध्नुपर्ने कुरा चाहिँ मलाई होइन, नेपाल सरकारलाई सोध्नुपर्छ, हाम्रो प्रधानमन्त्रीज्यूलाई, हाम्रो अर्थमन्त्रीज्यूलाई, हाम्रो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ मन्त्रीज्यू, हाम्रो चाहिँ शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई, हाम्रो चाहिँ नि नास्टलाई सोध्नु पर्यो कि तपाईँहरूले भैँचालोबाट अब के गरेर कसरी चाहिँ बचाइराख्नु भएको छ भनेर। नास्टले, म आज नास्टको प्राज्ञ भएको हुनाले नास्टले धेरै कोसिस गरिराखेको छ यो चाहिँ अर्ली वार्निङ सिस्टम भनेको चाहिँ पूर्व सूचना प्रणालीमा काम गरौँ भनेर आज 5-6 वर्षदेखि चाहिँ नि दौड्या दौडै गरेका छौँ, केही पनि छैन, अहिलेसम्म केही हुन सकेका छैन। न अर्थ मन्त्रालयले सुन्छ, न शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयले सुन्छ, न प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ, कसैले पनि सुन्दैनन्। यो चाहिँ नि कस्तो भने भैँचालो गयो, ठुलो सानो, यो चाहिँ नि हामी त्यसरी कुरा गर्छौँ। यो एक प्रकारले भन्ने हो, तपाईँहरूले पनि यो के अरे श्राद्धमा बिरालो बाने जस्तो लो भैँचालो गयो, एउटा चाहिँ इन्टरभ्यू लिइहालौँ एक्सपर्टहरूलाई भन्ने मात्रै हो। हाम्रो इच्छा के छ भने नेपालमा पुरा यसको चाहिँ नि प्रिपेयर्डनेस हुनु पर्यो। एउटा अर्ली वार्निङ सिस्टम, एउटा तपाईँको चाहिँ नि हाम्रा पूर्व संरचनाहरू, हाम्रा कमजोर संरचनाहरूलाई कसरी चाहिँ नि सबलीकरण गर्ने, गाउँ गाउँमा त्यस्तो चाहिँ नि कमजोर घरहरू छन्, ठुलो भैँचालो जस्तो अहिले मैले कुरा गरेँ 8 माथि पूर्वमा अथवा पश्चिममा जुन 8 भन्दा माथिका जो भैँचालोको कुरा गरिरहेका छौँ तिनीहरू ठिक्क परेर बसेका छ, कुनै बेला पनि जान सक्छ। त्यसको प्रिपरेसन खै गरेको हामीले? लाखौँ मान्छे मर्न सक्छन् पूर्व नेपालमा, पश्चिम नेपालमा, खास गरेर हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा जहाँ हाम्रो घरहरू चाहिँ ढुङ्गाले बनाएका एकदमै त्यो तासको घरहरू जस्तो छ, भैँचालो जाँदाखेरि चाहिँ नि सेकेन्डमा ध्वस्त हुन्छ, इभन घरबाट बाहिर निस्किने स्थिति छैन। त्यसलाई के गरिराखेका छौँ? त्यस्तै चाहिँ नि अब पूर्व तयारीका थुप्रै कुराहरू छन्, त्यसमा के गरिरहेछ भनेर तपाईँहरूले सरकारलाई घचघचाउनु पर्यो। हेर्नुहोस्, अब हामी चाहिँ नास्टमा बसिरहेछौँ। नास्टमा चाहिँ नि अहिले 12-15 वर्षदेखि हामीले यही भैँचालोको लागि स्टडी गर्नलाई यो GPS, continuous GPS station राखेका छौँ। अब त्यो 5वटा चाहिँ नि इक्विपमेन्ट बिग्रेको छ, त्यो 5वटा इक्विपमेन्ट सरकारले किन्दैन, अनि हामीले चाहिँ नि डोनेसनमा युनिभर्सिटीबाट, क्यालटेकबाट चाहिँ हामीले इक्विपमेन्ट ल्याएर उनीहरूले चाहिँ डोनेसन दिन लागेको इक्विपमेन्ट अहिले 3 महिनादेखि त्यो चाहिँ नि हामी चाहिँ नि स्ट्रगल गरिराखेका छौँ त्यो इक्विपमेन्ट ल्याइदिनको लागि। सरकारले किनिदिँदैन, अर्काले डोनेसन दिएको इक्विपमेन्ट त त्यो पनि भैँचालोको लागि काम गर्नको लागि इक्विपमेन्ट चाहिँ नि अहिले अर्थ मन्त्रालय पनि यसको चाहिँ नि अड्काएर बसेको छ, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय अड्काएर बसेको छ। अनि हामी चाहिँ नि भैँचालो भैँचालोको कुरा गर्छौँ। काम गर्नु त कता हो त, केही काम गर्न लाग्यो भने अड्काउने मात्रै भयो क्या हाम्रो चाहिँ नि। यसलाई चाहिँ नि सहजीकरण गर्ने भएन। त्यस कारणले यो कुराहरू त तपाईँले सरकारलाई गएर भन्नु पर्यो। हामी त एक्सपर्टले यस्तो गर्नुपर्छ मात्रै भन्छौँ, गर्ने त सरकारले हो, यसका सम्बन्धित निकायहरूले हो। यो कुरा चाहिँ नि मनन गरिदिनु पर्यो। अहिले हाम्रो एकदमै अर्जेन्ट भने के हो त भन्दाखेरि अन्डरस्ट्यान्डिङ के हुनु पर्यो सरकारसित भने भैँचालो जान्छ भोलि, ठुलो सानो जहिले पनि गइराखेका हुन्छ। हामीलाई चाहिँ नि पूर्व तयारीका कुरा, त्यसपछि चाहिँ नि अर्ली वार्निङ सिस्टमको पूर्व सूचना प्रणालीका कुरा र चाहिँ नि पुराना घरहरूको सबलीकरणका कुरा, अनि अवेरनेस जुन छ नि पब्लिकमा अवेरनेस, माथिबाट चाहिँ नि यो सुनिहाल्नु भयो नि होइन, जेलमा माथिबाट फदालेको दुई तला माथि यस्तो यस्तो किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो चाहिँ नि जनमानसमा हामीले चाहिँ नि यसको चाहिँ नि राम्ररी चाहिँ नि प्रिपेयर्डनेस कसरी गर्नुपर्छ भन्ने कुरो भनेका छैनौँ होइन। हजुर।
र अर्को कुरा चाहिँ तपाईँले यो भूकम्पको विषयमा जोडी पनि हाल्नु भएको छ, सम्बन्धित निकायहरूसँगको समन्वय गरिराख्दाखेरि पनि यसको प्रभावकारिता चाहिँ भएन, प्रभावकारितामा कमी देखियो भनिराख्दाखेरि र पूर्व सूचनाको कुरा पनि गरिराख्नु भएको छ। हालको प्रवृत्ति र वैज्ञानिक दृष्टिकोण वा अनुसन्धानले चाहिँ भूकम्पको पूर्वानुमान गर्न सक्दैन भन्ने कुराहरू पनि हामीले सुन्दै आएको प्रचलित कुराहरू छ। यसबारे तपाईँको दृष्टिकोण के छ?
तपाईँले जे भन्नुभयो नि त्यही कुरो चाहिँ नि हामीले धेरै पटक धेरै हाम्रा चाहिँ माथिल्लो तहकाहरूलाई चाहिँ नि हामीले तपाईँको चाहिँ नि सम्झाइसकेका छौँ, बुझाइसकेका छौँ। भैँचालो कहिले जान्छ, कति बेला जान्छ, ठ्याक्क यो घन्टा यो मिनट ज्योतिषले भन्थे नि अस्ति अस्ति, अब त्यस्तो गरेर चाहिँ नि त्यो हुँदैन, अहिले पनि साइन्सले गर्न सक्दैन। यहाँ दुईटा कुरा छ। एउटा चाहिँ हामी के भन्न सक्छौँ भने अब जाने बेला भयो, प्रोभाबिलिटी छ, अब अर्को 10 वर्षमा, 5 वर्षमा, 25 वर्षमा जान सक्छ र यति ठुलो भैँचालो जान सक्छ भन्ने त्यति त हामीलाई चाहिँ अहिले 10, 15, 20 वर्षदेखि हामीलाई ज्ञान भइसक्यो, धेरै ठुलो रिसर्च भइसकेको छ नेपालमा भैँचालोको सम्बन्धी। त्यस कारणले हामी भनिरहेछौँ नि पश्चिममा जान सक्छ, पूर्वमा जान सक्छ, ठुलो जान सक्छ, सानो सानो थुप्रै ठाउँमा जान सक्छ, किन जान्छ, कसरी जान्छ भन्ने कुरा आज 40 वर्षको अध्ययनले नेपालमा कहाँ कसरी किन भैँचालो जान्छ भन्ने हामीलाई राम्ररी थाहा छ हामी साइन्टिस्टहरूलाई। खालि अब कुरा आयो तपाईँले भने जस्तो यो पूर्व के अरे यो पूर्व सूचना प्रणालीको कुरा। पूर्व सूचना प्रणाली भनेको के हो भनेदेखि भैँचालो गइसकेपछि अब तपाईँलाई चाहिँ नि बच्ने समय जुन दिन्छ नि, जहाँ भैँचालो गयो केन्द्रबिन्दु छ त्यहाँ चाहिँ नि हामीले केही गर्न सक्दैनौँ। तर त्योभन्दा पर 50, 60, 100 किलोमिटर, 200 किलोमिटर, अहिले इलाममा भैँचालो गयो भने काठमाडौँमा जोगाउनलाई चाहिँ नि हामीलाई प्रशस्त समय हुन्छ। भैँचालो गइसकेपछिको अनि त्यो ठुलो डिस्ट्रक्टिभ वेभ आउने बेलामा त्यो धेरै जसले नोक्सान गर्छ त्यो वेभ र सूचना दिने वेभ, सूचना दिने वेभलाई पी वेभ भन्छौँ। बिहान पनि तपाईँले सम्झिनु होला, पहिले एउटा झट्ट गर्छ, एकछिनपछि घटघट गरेर चाहिँ अर्को आउँछ नि। पहिलोले सूचना दिन्छ, दोस्रोले के भन्छ भने ल पछाडिबाट आउँदैछ है तिमी प्रिपेयर्ड भऊ भने हो। त्यो चिज चाहिँ नि संसारभरि जति पनि भैँचालो जाने देशमा संसारभरिले गरिराखेको छ, त्यो चलन चल्ती छ। जापान भन्नुहोस्, अमेरिका भन्नुहोस्, चिली भन्नुहोस्, तपाईँको ताइवान भन्नुहोस्, मेक्सिको भन्नुहोस्, अब कति नाम लिनुहुन्छ, सबैसित यो सिस्टम छ। तर हामी कहाँ चाहिँ भैँचालो त्यत्रो 2015 अथवा 2072 भैँचालो गएपछि आज 8-9 वर्षसम्म हामीले लौ न गरौँ भनेर चाहिँ हात जोड्दाखेरि यो के मतलब भने जस्तो, के कहाँ हुन्छ यस्तो काम भने जस्तो, त्यति कुरो त बुझिदिनु पऱ्यो नि त। साइन्टिस्टलाई राखेर छलफल गरे भएन, ल उहाँहरूलाई चाहिँ चित्त बुझ्दैन भने होइन भने इन्टरनेसनल एक्सपर्ट लिएर आयो भएन। तर छ अब सुन्न नै चाहनुहुन्न। अहिले हामी चाहिँ यति हामी दुखी भएको छौँ। नासले चाहिँ नि भैँचालो जाने बित्तिकै एउटा पूर्व सूचना प्रणाली लिएर आएको थियो, चाइनिजहरूले ल्याएर दिए। अब त्यो अर्काले दिएको त्यो भाँडो के काम, अब त्यसमा न हामीले चाहिँ हाम्रो उहरू थिए, अब त्यो चाहिँ आए राखे गए। त्यस्तोले त अर्ली वार्निङ सिस्टम हुँदैन, आफैले गर्नुपर्छ, आफ्नै इक्विपमेन्ट चाहिन्छ, आफ्नै म्यान पावर चाहिन्छ, आफ्नै क्यापेसिटी बिल्डिङ गर्नुपर्छ। त्यो भनिरहेछौँ कि हामी। त्यसको लागि चाहिँ नि अब हामीले अब काम गर्नु पर्यो। यो कुरो तपाईँहरूले चाहिँ घचघचाउनु पर्यो, हामीलाई त सुन्दैनन्। हेर्नुहोस्, साइन्टिस्टहरूलाई नेपालमा सुन्ने चलन छैन। अहिले यहाँ पनि कसै कसैले सुन्नु होला यो कुरा, मैले बोलेका कुराहरू। तपाईँ अहिले हामी चाहिँ नि अहिले हिजो मात्रै, अस्ति मात्रै, अहिले 4-5 दिन मात्रै होइन कि 3 महिनादेखि हामी एउटा अर्काले दिएको इक्विपमेन्ट, डोनेसनमा दिएको इक्विपमेन्ट, त्यो पनि एउटा युनिभर्सिटी र नासको बिचमा, त्यो पनि हाम्रो के त भन्दाखेरि चाहिँ नि एमओयु गरेकोमा उनीहरूले पहिले पनि हामीलाई सहयोग गरेको त्यो इक्विपमेन्ट लिएर आउनलाई उहाँ उनीहरूले किनेर राखेका छौँ। नेपाल सरकारले त्यो इक्विपमेन्ट किनेर ल्याएको, किनिदिएको इक्विपमेन्ट यहाँ ल्याउनलाई, त्यो भैँचालोको स्थिति गर्नलाई अहिलेसम्म हामी चाहिँ नि दौड्या दौडै छौँ। एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, एउटा चिठीबाट अर्को मन्त्रालय, 4 पटक चाहिँ त्यो चिठीको ओहोरदोहोर गरेर अहिले चाहिँ नि तपाईँको 3 महिनादेखि लाग्यो। यो तरिकाले भैँचालोको चाहिँ नि प्रिपरेसनको कुरा गर्ने, खालि चाहिँ नि यो मैले भनिहालेँ नि, कुरा गर्नलाई हामी नामी छौँ, तर काम गर्ने बेलामा चाहिँ नि कसैले पनि काम गर्न दिँदैनन्। लौ न तपाईँहरू हो नि त मुख्य चाहिँ नि तपाईँहरूले घचघचाउने हो नि त। भोलि भैँचालो गएपछि ज्या भैँचालो गयो भन्ने मात्रै त होइन नि, कति ठुलो यसको नोक्सान हुन्छ हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसैले हेर्नुहोस्, यो कुरो चाहिँ नि म त 2072 भैँचालोमा म यहीँ थिएँ, मैले भोगिरहेको छु। त्यही बेलामा पनि नास्टमा हामीले काम गर्न खोजेको, काम गर्न खोज्दाखेरि चाहिँ नि यो त मैले भन्नै पर्छ, त्यही साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री पनि छुट्टै थियो, अहिले शिक्षा मन्त्रालयमा जोडियो। त्यो मिनिस्ट्री 2072मा को सचिव थियो त्यो तपाईँहरूले नै खोज तलास गर्नुहोला। ती सचिवले त्यहाँ चाहिँ नि भैँचालो गइसकेपछि हामीले यहाँ तुरन्तै स्टडी गर्न पर्ने 30-40वटा चाहिँ त्यो सानसाना इक्विपमेन्ट जापानबाट लिएर आउन लाग्दाखेरि तपाईँको चाहिँ नि त्यसले दुःख दिएर नास्टलाई त्यो ल्याउनै दिएन। त्यस्तो गर्दा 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 3 महिना लगाएपछि अनि बल्ल त्यो इक्विपमेन्ट आयो। हेर्नुहोस्, त्यसरी रोक्ने पो काम हुन्छ त, यहाँ फेसिलिटेट गर्ने कामै हुँदैन। म अहिले पनि सम्झिन्छु त्यो सचिवलाई जलजली, जसले चाहिँ नि यति दुःख दिएको के त भन्दा भैँचालोको अध्ययन गर्न, भैँचालोले सारा मान्छे मरिरहेछन्, त्यत्रो दुःख भएको छ, त्यस्तो बेलामा अब स्टडी गर्नुपर्ने तुरुन्तै त्यही स्टडी गरेर अहिले हामीले भन्दैछौँ, के भन्दैछौँ, अब चाहिँ नि त्यो अझै 7 म्याग्निट्युडको चाहिँ भैँचालो अब जानेवाला छ, जान सक्छ काठमाडौँमै, किनभने त्यति बेलाको इनर्जी, त्यति बेलाको सञ्चित एनर्जी, त्यो चाहिँ नि शक्ति चाहिँ नि त्यो पुरै निस्किएन, बाँकी चाहिँ नि छ। त्यसले 7 मिली के अरे उसको हो, यो कहाँबाट आयो त, यो त अध्ययन गर्नुपर्छ नि। त्यो अध्ययनको आधारमा अहिले हामी भनिरहेछौँ। त्यो अध्ययन गर्ने बेलामा त्यो इक्विपमेन्ट अर्काले दिएको डोनेसन पनि होइन, त्यो त फेरि फिर्ता लैजाने इक्विपमेन्ट ल्याउँदाखेरि पनि हामीलाई चाहिँ नि मन्त्रालयले सरकारले दुःख दिएर ल्याउन नदिएर 3 महिनापछि लिएर आयो।
हजुर।
हेर्नुहोस्, त्यस्तो नेपालमा काम हुन्छ।
र र अर्को कुरा चाहिँ अन्तिममा नागरिकलाई भूकम्पको तयारीका लागि के कस्ता कदमहरू चाल्नका लागि सुझाव दिनुहुन्छ?
हेर्नुहोस्, यो त टेक्निकल विषय हो, उहाँहरूलाई धेरै कुरो थाहा हुँदैन। यो त हामी एक्सपर्टले, सरकारले उहाँहरूलाई चाहिँ नि भैँचालोको बारेमा, यसको चाहिँ नि पूर्व तयारीका बारेमा राम्ररी उनीहरूलाई चाहिँ नि यसको चाहिँ नि दिनुपर्छ, जानकारी गराउनुपर्छ।
उहाँहरूले कसरी थाहा पाउने? त्यो गर्नको लागि पनि त सरकार चाहिँ अगाडि आउनु पर्यो नि त। अहिले हामी के भन्छौँ भने तपाईँहरू तयार भएर बस्नुहोस्, भैँचालो जान्छ।
हजुर।
तयारी कसरी गर्ने? मैले यहाँ एकछिन बोलेर त तयारी हुँदैन। उहाँहरूलाई भनिदिने को त, कसले त भन्दाखेरि त्यो एक्सपर्टहरूले। अनि यसको चाहिँ नि तपाईँको पब्लिक अवेरनेसको ठुलोमा यसको चाहिँ नि इम्पोर्टेन्स छ। 3 तलामाथि 5 तलामाथि भैँचालोबाट त्यो अलिकति सानो भैँचालो आउँदा नि फदालेको देख्नु भएको छ तपाईँले, होइन?
हजुर।
त्यसै भएको हुनाले त्यो पूर्व तयारी भनेको त्यो पनि हो। जस्तो स्कुल स्कुलमा हामीहरूले चाहिँ नि यो गएर चाहिँ नि कसरी भैँचालोबाट बच्ने भनेर हामीले भन्नुपर्छ। अहिले भर्खर हामी चाहिँ यो नेपाल के अरे प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्र भन्ने छ, त्यसको पनि म अध्यक्ष हुँ। हामीले चाहिँ नि एक महिना अगाडि, 3 हप्ता अगाडि चाहिँ नि मलेखुमा गएर त्यहाँको एउटा स्कुलमा चाहिँ नि होल डेको कार्यक्रम गऱ्यौँ, भैँचालोबाट कसरी बच्ने र चाहिँ नि भैँचालोमा के के गर्नुपर्छ भनेर सिमुलेसनै एक्सर्साइज गरेर उनीहरूलाई देखायौँ।
हजुर हजुर।
त्यस्तो त स्कुल स्कुलमा गर्नुपर्छ हामीहरूले। त्यो एउटा स्कुलमा गरेर 1000 विद्यार्थीलाई मात्रै गरेर त पुग्दैन। यो काम गर्नुपर्छ सरकारले, यसमा घचघचाउनु पर्यो। तपाईँहरू जस्तो चाहिँ नि यो मिडियामा काम गर्ने मान्छेहरूले, नत्र भनेदेखि चाहिँ नि यो चाहिँ खालि यो के टाइम पास मात्रै हो।
हजुर हजुर।
हामीले यो जति बोले पनि यसको केही मायना छैन।
हजुर।
यति भनेपछि कमसेकम अब त्यो जिपिएस ल्याउने चाहिँ त्यो डोनेसन ल्याउने कुरामा चाहिँ कसैले इनिसिएसन ल्याइदिन्थ्यो कि कसैले सुनिदिन्थ्यो कि भन्ने छ। अहिले हामीलाई त्यो चाहिँ 3 वर्षदेखि बिग्रेको इक्विपमेन्ट अर्काले डोनेसन दिएको ल्याएको इक्विपमेन्ट लगेर त्यसलाई रिप्लेस गरौँ भनेर एकदमै महत्त्वपूर्ण इक्विपमेन्ट हो यो भैँचालोको स्टडीको लागि। अब त्यो हामीलाई गर्न दिँदैनन् भने अब के चाहिँ कुरा गर्ने त, अब भैँचालोमा चाहिँ यो गर्ने र ऊ गर्ने भनेर।
हजुर हजुर।
त्यस कारणले बिरालो बान्ने कुरा मात्रै हो यो। मलाई चाहिँ त्यस्तो लाग्छ कि अब म त एकदम फ्रस्ट्रेटेड भएर बसेको छु अहिले।
हजुर हजुर। यो हजुर हजुर, यो भूकम्पको विषयमा चाहिँ तालुक निकायहरू चाहिँ अलिकति सिरियस भइदिनु पर्यो भन्ने नै हो।
पर्यो।
हजुर, हस् त, धन्यवाद महत्त्वपूर्ण समय र को लागि यहाँलाई।
हजुर, हस् हस्, ल thank you. मेरो भनाइले केही न केही असर पारिदियोस् हाम्रो नेपाल सरकारलाई भन्ने लागेको छ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले भूगर्भविद डाक्टर विशालनाथ उप्रेतीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
नेपालका पहाडी बस्तीहरू यति बेला रित्तिँदै गएका छन्। यसका कारण, प्रभाव र रोकथामका उपायहरूको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ समाजशास्त्री तथा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर केशव सिलवालसँग चाहिँ हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यति बेला नेपालका पहाडी बस्तीहरू चाहिँ दिन प्रतिदिन रित्तिँदै गइरहेका छन् र प्रमुख समाजशास्त्रीहरू का कारणहरू चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ र पहाडी बस्तीहरू चाहिँ यति बेला झन्डै रित्तिने क्रममा छन् र बसाइसराईसँग सम्बन्धित र पहाडी बस्तीहरू चाहिँ यति बेला रित्तिने क्रममा छन् र यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ समाजशास्त्री तथा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर केशव सिलवाल। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
र यति बेला नेपालका पहाडी बस्तीहरू रित्तिँदो क्रममा छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अहिले पहाडी जिल्लाहरू रित्तिँदै छन् भन्नुको अर्थ चाहिँ अहिले माइग्रेसन रेट होइन, बसाइसराईको प्रक्रिया चाहिँ नेपालमा तीव्र भएर गएको छ। धेरैजसो गाउँका मानिसहरू सहरमा र सहरबाट पनि विदेशतिर जाने क्रम चाहिँ बढेको छ। त्यो भनेको चाहिँ मान्छेहरूले आफ्नो रोजीरोटी अर्थात् लाइभलीहुड भन्छौँ हामी, जीविकोपार्जनका निम्ति नयाँ नयाँ अवसरहरू प्राप्त गरिरहेका छन् र त्यो अवसरको खोजीमा चाहिँ मान्छेहरू बाहिरिने क्रम चाहिँ बढेको कुरा चाहिँ यथार्थ हो। त्यो भनेको चाहिँ झन्डै 30%देखि 40% मानिसहरू चाहिँ अहिले बसोसराईको अवस्थामा छन्।
र पहाडी बस्तीहरू यसरी रित्तिँदाखेरि यहाँको समाज, संस्कृति र स्थानीय अर्थतन्त्रमा के कस्तो परिवर्तनहरू पर्ला, यसले कस्तो खालको प्रभावहरू पर्ला, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
बसाइसराईले मानिसको संस्कृति अथवा सम्बन्ध, सामाजिक सम्बन्धहरूमा चाहिँ असर गर्छ। त्यसकै नयाँ किसिमको सम्बन्धहरूको निर्माण गर्छ। समाजको समाजशास्त्रमा नयाँ किसिमको सम्बन्धहरू स्थापित हुनु भनेको चाहिँ अहिलेको सामाजिक संरचना, विश्व परिवेश, नेपालकै पनि आफ्नो जुन किसिमको परिवेशहरू छ, परिवेश भनेको चाहिँ कस्तो भने आर्थिक, राजनीतिक देखि लिएर विभिन्न किसिमको जुन संरचनाहरू छ, त्यो संरचनाले गर्दाखेरि संस्कृति, सामाजिक सम्बन्धहरूमा चाहिँ फेरबदल आउनु चाहिँ स्वाभाविकै हुन्छ हाम्रो समाजशास्त्रको भाषामा चाहिँ। नत्र भने रैथाने संस्कृतिहरू, आफ्नो लोकल किसिमका संस्कृतिहरू, आफ्नो क्लोजनेस जुन चाहिँ नि अब नातागोता रगत सम्बन्धहरूको जुन किसिमको सम्बन्धहरू छ त्यो चाहिँ अलिक कमजोर भएर नयाँ किसिमका सम्बन्धहरू बन्छन्, नयाँ किसिमका संस्कृतिहरू बन्छन्। त्यो संस्कृतिलाई जोगाएर राख्नु एक किसिमको चाहिँ आवश्यकता त रहन्छ होइन, सामाजिक रूपमा अब पहिचानको रूपमा त्यो रहन्छ, तर त्यो बसाइँ सराईले निश्चित रूपमा त्यसमा चाहिँ फरक चाहिँ आउँछ, त्यो फरक आइरहेको चाहिँ हामी देख्न सक्छौँ।
यति बेला चाहिँ मान्छेहरू चाहिँ सहर केन्द्रित भए र गाउँ बस्ती खाली भइराख्दाखेरि त्यहाँको कृषिहरूसँग पनि जोडिएको छ, कृषि खेतहरू बाँझो भयो भन्ने खालको कुराहरू पनि छ। जब मान्छे बिस्तारै सहर केन्द्रित हुँदै जान्छ, जङ्गली जनावरहरूको पनि आक्रमण बढिरहेको भन्ने पनि हामीले कति चाहिँ सूचनाहरू प्राप्त गरिरहेका छौँ र यिनीहरूलाई बस्तीलाई पुनः जीवन्त बनाउनका लागि चाहिँ के कस्ता रणनीतिहरू अपनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मानव इतिहासलाई हेऱ्यो भने बसाइँ सराईकै प्रक्रियाबाट समाज रूपान्तरण हुने, समाज चाहिँ नयाँ किसिमको अवस्थामा प्रवेश गर्ने, नयाँ किसिमका संस्कृतिहरू, सामाजिक सम्बन्धहरू निर्माण हुने क्रम चाहिँ यो ऐतिहासिक कुरा हो। मानिसहरू जस्तो मानिसहरू चाहिँ खेतीपातीको निम्ति अब पहिला चाहिँ सिकारी युग थियो, त्यसपछि खेतीपातीको युग आयो, पछि औद्योगिक कुराहरूको विकास भयो, सहरी त्यो औद्योगिकहरू चाहिँ सहर केन्द्रित रूपमा विकास भयो र त्यो विकसित हुँदै जाने क्रममा चाहिँ के हुन्छ भने नयाँ किसिमको बसाइँ सराईको प्रक्रिया चाहिँ बढ्दै जान्छ। अब त्यसलाई कसरी रोक्ने भन्दाखेरि मानिसहरू चाहिँ नयाँ किसिमको मौका आफूलाई चाहिँ दिगोपन, आफ्नो जीविकोपार्जनमा चाहिँ दिगोपन खोजिरहेका हुन्छन्। त्यो दिगोपन दिन सक्ने वातावरण निर्माण गर्नुपर्छ। कृषिले जुन किसिमको दिगोपन दिन सक्ने आधारहरू थियो त्यो आधारलाई चाहिँ त्यो औद्योगिक विकासले अथवा चाहिँ अब भूमण्डलीकरणले, सहरीकरणले, अब वैदेशिक रोजगारको अवसरले त्यसलाई भत्काइदियो र त्यसबाट हुने आम्दानीहरू चाहिँ कम भए। अब नीति चाहिँ कस्तो हुनुपर्छ त भने अब हामीले त्यो रूपमा चाहिँ कृषिलाई व्यवसायीकरण गर्ने, मानिसहरूलाई त्यहाँ जान बाहिरबाट रोक्नको निम्ति त के भने नयाँ किसिमका मौकाहरू, नयाँ किसिमका अपर्च्युनिटिजहरू चाहिँ त्यहाँ डेभलप गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ। कृषिमा पनि कृषिलाई चाहिँ प्रमुखता दिएर सरकारले त्यस्तो किसिमको नीति बनाउनु पर्यो कि कृषिबाट पनि आम्दानी गर्दाखेरि उनीहरूको भविष्य सुनिश्चित हुन्छ, उनीहरूको खानपान, छोराछोरीलाई पढाउनु पर्ने कुराहरू चाहिँ त्यहाँबाट उनीहरूले पूर्ति गर्न सक्छन्। आफ्नो किसिमको एक किसिमको भन्छन् नि जीवनमा चाहिँ एक किसिमको सुविधाजनक अवस्थामा रहनुपर्छ नि त, स्वास्थ्यको निम्ति, अब हिँडडुलको निम्ति, यातायातको निम्ति त्यस्तो अपर्च्युनिटीहरू डेभलप गर्यो भने चाहिँ गाउँमा बस्ने हुन्छ। त्यो किसिमको नीति चाहिँ सरकारले लिनुपर्ने हुन्छ र त्यो किसिमको नीति नभएको कारणले गर्दाखेरि मान्छे चाहिँ जिल्ला छोडेर, गाउँ छोडेर जिल्ला सदरमुकाम, जिल्ला सदरमुकाम छोडेर सहर केन्द्रित काठमाडौँ राजधानी अथवा ठुल्ठुला सहरहरूमा बसोबास गर्ने र त्यहाँ पनि बस्नलाई उनीहरूलाई अझ नयाँ किसिमको अपर्च्युनिटी मौकाहरू प्राप्त गर्दै वैदेशिक विदेशतिर जाने प्रवृत्तिहरू चाहिँ अहिले बढिरहेको देखिन्छ। त्यस कारण नीति पनि त्यो कृषिलाई यदि कृषि उत्पादन बढाउनु पर्छ, खेतबारी बाँझो हुनु हुँदैन भन्यो भने त्यही अनुसारको नीतिहरू ल्याएर मानिसहरूलाई चाहिँ आफ्नो जीवनशैली चाहिँ न्यूनतम आवश्यकता परिपूर्ति गर्ने अवस्था चाहिँ कृषिबाट पुग्छ भन्यो भने अनि मात्र त्यो बाँझो रहँदैन, नत्र भने बाँझो रहने सम्भावना झन् बढ्दै जान्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद। Thank.
दर्शकवृन्द, नेपालका पहाडी बस्ती रित्तिँदै जानुको कारण, प्रभाव र रोकथामको उपायबारे आज हामीले समाजशास्त्री त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक डाक्टर केशव सिलवालसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।